भन्दाखेरि
एक्सरे गर्नु, एमआरआई गर्नु सकिएन, पसेन मिसिनमा।
ए यो घाउ ठुलो बढेर मेसिनमा पस्दै पसेन।
पसेन। अनि यो सिटी स्क्यान गर्दा पनि यहाँदेखि उँभो।
हामीले यहाँ बिना एकतेनलाई 1,10,912 रुपियाँ जम्मा 1 लाख। दर्शक पनि यति बेला चाहिँ हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 3 निवासी चाहिँ बिना कुलुङ एकतेन लिम्बूलाई चाहिँ पैसा पुर्याउन हामी विराटनगर गएका छौँ। उहाँको चाहिँ यो खुट्टा चाहिँ अत्यन्तै ठुलो चाहिँ छ, यो चाहिँ क्यान्सर भएको भन्ने खालको चाहिँ डाक्टरले प्रमाणित गरिसकेपछि उनी चाहिँ विराटनगरको नोबल हस्पिटलमा क्यान्सरको यो चेकअप गराउने हुन्छ। अब तत्कालै यो खुट्टालाई चाहिँ अपरेसन गरेर काटेर फालेर उहाँलाई चाहिँ बचाउने प्रयास हामीले गरिरहेका छौँ। करिब धेरै वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो उहाँलाई हामीले चाहिँ यो उपचारको लागि चाहिँ धेरै चाहिँ सहयोग गरेको। र आज चाहिँ हामीले चाहिँ देश विदेशबाट चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू हुनुहुन्छ, हजारौँ सयौँ दाता हुनुहुन्छ। त्यसमध्ये पनि मलेसियाबाट चाहिँ विशेष गरेर चाहिँ बिना कुलुङ एकतेन लिम्बू बचाउ अभियानमा चाहिँ सहभागी हुने चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामीले मेरो नाममा चाहिँ जम्मा 1,12,912 रुपियाँ 15 पैसा आएको थियो। यसमा चाहिँ मैले चाहिँ 1,10,912 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछु भने यातायात खर्च बाबत चाहिँ 2000 रुपियाँ सब तपाईँको लागि छुट्याएको छौँ भनेर चाहिँ मलाई चाहिँ वहीँबाट पैसा पठाउनु हुने दाताहरूले चाहिँ सहयोगी दाताहरूले चाहिँ टेकबहादुर मगर, खगेन्द्र तिमसिना, सुन गतराज लगायतका चाहिँ साथीहरूले मलाई चाहिँ म्यासेज गर्नुभएको थियो, पैसा पठाउनु भएको थियो मेरो नाममा र मलाई चाहिँ 2000 छुट्याइदिनु भएको थियो। विशेष उहाँहरूलाई पनि धन्यवाद, नछुट्याइदिएको भए पनि हुन्थ्यो। र उहाँहरूले लेख्नु भएको छ इलाम माई नगरपालिका 3 को साथीहरू लगायत चाहिँ सबै भन्नुभएको छ। त्यसमा म नाम पढेँ है। विशेष गरी चाहिँ यो अभियान सञ्चालन गर्ने चाहिँ दाताहरू चाहिँ मलेसियामा चाहिँ टेकबहादुर मगर, खगेन्द्र तिमसिना र सुन एसयुएन सन गतराज भन्ने चाहिँ इलाम माई नगरपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 3 का भाइहरूको ठुलो चाहिँ यहाँ योगदान रहेको थियो। उहाँहरूले चाहिँ यो अभियान चालेर चाहिँ पैसा यति धेरै पैसा पठाइदिनु भएको छ बिना दिदीलाई उहाँको उपचारको लागि। हामी सँगै रहनु होला र म नाम वाचन गर्छु सहयोगी दाताहरूको। जीवन लिम्बूले चाहिँ 100 चाहिँ रिङ्गेट पठाउनु भएको छ मलेसियाबाट भने जोन भाइले 50 रुपियाँ, राजेश पौडेलले 50, अभिषेक मगरले 110 रुपियाँ मलेसियन चाहिँ रिङ्गेट र त्यस्तै विजय रुन्दाली राईले 50 मलेसियन चाहिँ रिङ्गेट र त्यस्तै पूर्ण रैका मगरले 59 रुपियाँ, दिपेश गर्तौलाले 50 रुपियाँ इलाम माई नगरपालिका वार्ड नम्बर 10 का हुनुहुन्छ। त्यस्तै अर्जुन राईले 100 र त्यस्तै सूर्य सोराली मगरले 200 रिङ्गेट मलेसियन, जीवन खत्रीले 50 रिङ्गेट, त्यस्तै शिशिर चामलिङ राईले 50 रिङ्गेट, सन्दीप मगरले 50 रिङ्गेट, कुमार खड्काले 50 रिङ्गेट, रमेश गुरुङले RM 50 पाँच थरको साथी हुनुहुन्छ, चन्द्र गुरुङ हुनुहुन्छ, चन्द्र गुरुङले RM 51 रुपियाँ पठाउनु भएको छ, पाँच थरकै हुनुहुन्छ। सोम गुरुङ RM 110 रुपियाँ चाहिँ पठाउनु भएको छ RM चितवनबाट। सन्तोष तामाङ उहाँले 110 रुपियाँ RM पठाउनु भएको छ इलामबाट र त्यस्तै विशाल तामाङले RM 200 चाहिँ पठाउनु भएको छ है, उहाँ पनि इलामकै हुनुहुन्छ। त्यस्तै डम्बर केरुङ लिम्बू हुनुहुन्छ, डम्बर केरुङ लिम्बूले चाहिँ RM 110 Ilam माई नगरपालिका 1 हाल छापा भन्नुभएको छ, डम्बरजीले पनि पठाउनु भएको छ। इन्द्र राईले RM 55 सोलुखुम्बुको साथी हुनुहुन्छ हाल मलेसिया। र त्यस्तै डी मोमो रेस्टुरेन्ट, एउटा चाहिँ डी मोमो रेस्टुरेन्ट खासदामबारबाट चाहिँ RM 149 ringgit पठाउनु भएको छ है, एउटा मोमो सेन्टरबाट। र सन्दीप तामाङले चाहिँ RM 50, उहाँ इलाम देउमाई नगरपालिकाको हुनुहुन्छ भने गोर्खाली होटल लगायतका साथीहरूले 250 रिङ्गेट पठाउनु भएको छ। र विशेष गरेर चाहिँ मलेसियामा रहेको चाहिँ गोर्खाली होटल लगायत चाहिँ साथीहरूले 250 रिङ्गेट, ए बाउन्न दुई सय गोर्खाली होटल लगायत साथीहरूले 252 रिङ्गेट, अन्य साथीहरूले 574 रिङ्गेट पठाउनु भएको छ। जम्मा रकम 3523 मलेसियन रिङ्गेट रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 1,12,912 रुपियाँ 15 पैसा हुन्छ भने बिरु सरलाई यातायात खर्च बाबत चाहिँ 2000 तपाईँलाई भनेर छुट्याइदिनु भएको थियो टेकबहादुर मगर, अनि सङ्गतराज र त्यस्तै खगेन्द्र तिमसिनाले। अब चाहिँ म उहाँलाई 1,10,900 चाहिँ 12 रुपियाँ पैसा यहाँ म हस्तान्तरण गर्छु नानालाई, बिना नानालाई।
र नाना यो चाहिँ 1,10,912 रुपियाँ छ। मैले 1,11,000 तपाईँलाई दिएँ ल।
ल
2,000 चाहिँ मलाई तपाईँले यातायात खर्च खानु है भनेर उतैबाट छुट्याइदिएको थियो है ल।
ल,
ल यी थाप्नु। हामीले यहाँ बिना एकतेललाई 1,10,912 रुपियाँ, जम्मा 1,12,912 रुपियाँ नै हुन्छ हिसाबमा यो पैसा हस्तान्तरण गरिसकेको छ। हामीसँगै रहनु होला। अब म बिरामी दिदीसँगै म कुराकानी गर्छु। लगभग लगभग कार्यक्रम सक्न आँटेको छ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आराम नि, बिरामी भएर आराम।
बिरामी भएर आरामै हुनुहुन्छ। खुट्टाहरू कस्तो छ अहिले? त निकै सुन्निएको अवस्था रहेछ
पोलेर दुखेर मर्नु आँटिरहेको छु यति बेला।
यति बेला चाहिँ। दर्शक म नजिक ल यति बेला बिना नाना हुनुहुन्छ मसँग है। नानाले पैसा राख ल, यता यहीँ राखेर बोल। के छ डाक्टरले के भनेको छ? अहिले त विराटनगर आउनुभएको रहेछ खुट्टा उपचार गर्न
ए अपरेसन गर्ने भन्दैछ।
डाक्टरले चाहिँ। कहिले? ए 2 हप्ता चाहिँ पछाडि अपरेसन गर्नु भन्नुभएको छ। खानेकुरा रुचेको छ कि छैन अहिले?
छैन के
विराटनगर कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्थ्यो?
नोबेल।
नोबेल हस्पिटलमा। ठुलो डाक्टरलाई देखाउनु भयो? के भन्नुभयो उहाँले?
अपरेसन गर्दा निको हुन्छ भन्नुभएको छ।
ए अपरेसन गर्दाखेरि चाहिँ निको हुन्छ भनेर भन्नुभयो। ए अनि केमोथेरापीहरू गरिसक्नु भयो कि छैन?
गरेको
कतिवटा केमो लगाइसक्नु भयो?
एउटा।
एउटा केमो लगायो? घाउ सुक्ने केमो लगाइदिइसक्यो? ए अनि के भन्नु डाक्टरले?
अब अपरेसन अब असारको 18 गते भनौँ, 3 महिना असार 18 गते भन्नुभएको छ।
यो आउने 18 गते घाउ घट्ने औषधिहरू पनि दिनुभएको छ डाक्टरले?
छैन,
के भन्नुभएको छ? यहाँ यो अपरेसन गर्न सम्भव छ छैन के भन्नुभएको छ?
सम्भवै हुन्छ अरे, त्यो दबाई लागेपछि सम्भवै हुन्छ भन्नु।
ए हो, भनेपछि औषधि घाउ घट्ने औषधि दिनुभएको छ, खाँदै हुनुहुन्छ। खानाहरू रुच्दैछ?
छैन भन्दा।
आज तपाईँलाई चाहिँ मलेसियाबाट चाहिँ 1,12,912 रुपियाँ पैसा चाहिँ पठाइदिनु भएको छ। टेकबहादुर मगर अनि सन गतराज भाइ माई नगरपालिका 1 को हुनुहुन्छ उहाँहरू है। र त्यस्तै खगेन्द्र तिमसिना वार्ड नम्बर 3 मुसे खोलाको हुनुहुन्थ्यो। अनि जीवन पापु लगायतका सम्पूर्ण साथीहरूले अनि मलेसियामा रहेका चाहिँ डी मोमो रेस्टुरेन्टले पनि $149 पठाउनु भएको छ एउटा होटलले। र त्यस्तै गोर्खाली होटल लगायतका साथीहरूले 252 चाहिँ मलेसियन रिङ्गेट र अन्य साथीहरू भनेर चाहिँ 574 गरेर चाहिँ 3523 रुपियाँ चाहिँ मलेसियन रिङ्गेट पठाउनु भएको छ। तपाईँको चाहिँ अभियान गर्ने अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ? टेकबहादुर मगरलाई के आशीर्वाद दिन चाहनुहुन्छ उहाँलाई?
आशीर्वाद दिन्छु, धेरै धेरै धन्यवाद भन्छु भाइलाई।
के भन्नुहुन्छ टेकबहादुर मगरलाई? सन गोत्र गतराजलाई चाहिँ के भन्ने?
उसलाई पनि। उसलाई पनि भन्छु धन्यवाद भाइ भन्छु,
सन गतराज। खगेन्द्र तिमसिनालाई सहयोग गर्नेलाई?
धन्यवाद भन्छु। अब त को को चिन्दिनँ, धन्यवाद भन्छु।
ल सबैलाई धन्यवाद होइन, thank you. त्यहाँ दुईवटा रेस्टुरेन्ट होटलले पनि पठाएको छ, डी मोमो चाहिँ रेस्टुरेन्टले पनि पठाएको छ भने अनि अर्को चाहिँ गोर्खाली होटलले पनि पठाउनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद तपाईँलाई दिइसक्नु भएको छ। यति बेला चाहिँ तपाईँलाई सहयोग गर्ने चाहिँ साथीहरूले मलेसियाबाट पनि हेरिराख्नु भएको छ बिना दिदी है। अनि अब कति लाग्छ भनेको छ डक्टरले यो काटेर फाल्नलाई
यो काटेर फाल्नुलाई खोइ थुप्रै लाग्छ भने 25-26 लाख लाग्छ भनेको छ।
यहाँ विराटनगरमा? आमामामामामा त्यति धेरै? कति छ त अनि अहिले खर्च वर्च के छ?
खर्च भनेको यही अहिले भाइहरूले पठाइदिनु भएको।
1,12,912 यति मात्रै? भनेपछि अहिले एक्स्ट्रा खर्च तपाईँको उपचार गर्ने खर्चहरू केही पनि छैन।
छैन,
कति वर्ष भयो? हामीले सुरुदेखि नै तपाईँको यो अभियान सञ्चालन गरेका थियौँ, अहिले कति वर्ष भयो नाना?
3 वर्ष 4 वर्ष होला हौ।
यो घाउको डल्ला छ नि यसभित्र चाहिँ अहिले कस्तो पोलिरहेछ कि दुखिरहेछ?
पोलेको छ, दुखेको छ, मर्ने गरी पोलेको।
कसो गर्छ दुख्दाखेरि?
पुरै दुख्छ नि, चकचक खान्छ नि यो।
पुरै किराले खान्छ, किराले खा जस्तै टक टक खान्छ, चकचक खान्छ?
किराले त खाएको होला नि, केले खाएको होला र।
ए दुख्छ सराक सुरु गर्दा?
दुख्छ नि, सर्दैन यो, उचाल्नै सकिँदैन, सर्दैन यो।
कतिजना लाग्छ यो घाउ उचाल्न?
अब सक्दा मैले थाम्नु सक्दा त एकैजनाले उठाइदिन्छ नि, म थाम्नु सक्दिनँ।
थाम्नु सक्नुहुन्न है? को को आउनुभएको छ अहिले अनि विराटनगरमा उपचार गर्न?
अहिले मेरो भाइ, नाना
अनि
अनि बुढा।
श्रीमान पनि आउनुभएको छ, 3जना आउनुभएको छ। ए भनेपछि असारको 18 गते चाहिँ अपरेसन गर्नुपर्छ है भनेर चाहिँ डक्टरले भन्नुभएको छ। ए डक्टरले अनि यो एक्सरे गर्दा त तपाईँलाई निकै गाह्रो हुन्छ होला हस्पिटल लाँदाखेरि।
एक्सरे गर्नु एमआरआई गर्नु सकिएन, पसेन मिसिनमा।
ए यो घाउ ठुलो बढेर मेसिनमा पस्दै पसेन।
पसेन। अनि यो सिटी स्क्यान गर्दा पनि यहाँदेखि उँभो यस्तो उँभो गरेको सिटी स्क्यान, त्यो सिटी स्क्यानमा यहाँ केही छैन अरे, केही रोग छैन अरे, पेटमा सरेको पनि छैन अरे, जति भएको यही गाँठोमा छ अरे,
के रहेछ, के देखियो? गाँठोमा चाहिँ के भएको रहेछ भित्र चाहिँ डक्टरले के भन्यो?
भित्र आइजहरू छ अरे, आइजहरू अनि हड्डी मक्कियो अरे।
भित्र मकियो अरू
अनि त्यति नै भन्नुभएको छ। अब यहाँ भित्र केही छैन, अब तपाईँको उपचार हुन्छ भन्नुभएको छ, पैसा छैन। यहाँ भाइहरूले यति पठाइदिनु भयो, अब यो भेला पार्दैछु।
टेकबहादुर मगर, खगेन्द्र तिमसिना होइन, जीवन पापु, उता हाम्रो सङ्घ गतराज, जम्मा यो अभियान चाल्दा चाहिँ तपाईँको टेकबहादुर मगर र अनि खगेन्द्र तिमसिना अनि सन गतराजले तिनजनाले अभियान चाल्नुभएको है मलेसियामा नाना। ल यो अलिकति उता लैजाऊ भाइ, ब्याकअप गर्नु त यसलाई।
ल ल।
दर्शक यति बेला चाहिँ हामी विराटनगरमा पुगेका छौँ र विराटनगरमा चाहिँ विशेष गरेर चाहिँ हामी यति बेला चाहिँ विराटनगरबाट चाहिँ हामी चाहिँ यति बेला चाहिँ खुट्टाको क्यान्सर भएकी चाहिँ बिना कुलुङ एकतेन लिम्बूलाई हामीले चाहिँ मलेसियाबाट पठाउनु हुने डोनरहरूले पठाएको पैसा हामीले हस्तान्तरण गरिसकेका छौँ। विशेष धन्यवाद छ। मलेसियामा चाहिँ अत्यन्तै धेरै ठुलो अभियान सञ्चालन गर्नुभएको थियो। होटलमा चाहिँ उहाँले चाहिँ सहयोग फन्ड, एउटा फन्डहरू राखेर चाहिँ होइन, एउटा चाहिँ बक्स पनि राख्नु भएको थियो है। बकस, सानो एउटा बकस हुन्छ नि सहयोगको लागि तपाईँलाई चाहिँ खगेन्द्र भाइ, टेकबहादुर मगर अनि सन गतराजले चाहिँ मलेसियाको दुईवटा होटलमा चाहिँ सानो सानो एउटा बाकस राख्नुभएको थियो कि तपाईँलाई चाहिँ सहयोग गर्नको, यस्तो सहयोग गर्नको लागि। त्यहाँबाट पनि केही कति उठ्यो होइन, र धेरै पठाउनु भएको छ। विशेष गरेर तिनैजनालाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ hit TV Nepal online television र हाम्रो आवाजको तर्फबाट, बिरु लिम्बूको मिडियाको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अझै पनि बिना कुलुङ एकतेन लिम्बू बचाउ अभियानको लागि देश विदेशबाट चाहिँ लाखौँ नेपालीहरू जोडिनु होला। उहाँ बाँच्न चाहनुहुन्छ, उहाँको घाउ एकदमै पोलेको अवस्था छ, किराले खाएको जस्तै, पुरै किराले खाएको जस्तै छ बिरु सर भन्नुहुन्छ बिना दिदी। यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ बिना दिदी? बाँच्नको लागि केही आफ्नो अनुरोध गर्नु त अन्तिममा, सबैले बचाइदिनु भन्नु।
सबैले बचाइदिनु, मलाई बाँच्ने रहर छ।